दीपक संग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय सारा।
नमस्ते।
नमस्ते हजुर।
दीपकसँग मनका कुरामा अहिले मसँग हुनुहुन्छ मेनुका गौतम। थाइल्यान्डमा भइरहेको मिस युनिभर्सको लागि उहाँले आफ्नै तरिकाले कोसिस गरेर रोड टु मिस युनिभर्स फुकेटमा अहिले उहाँ भिडिरहनु भएको छ, गइरहनु भएको छ, अहिले ट्रेनिङ गरिरहनु भएको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै उहाँका अहिले यसको यो जुन मिस युनिभर्सको दौरानमा यो मिस युनिभर्स गर्नको लागि जुन कसरी अगाडि बढिरहनु भएको छ भन्ने विषयमा चाहिँ उहाँ हामी नेपाली मूलका नेपाली हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ जो थाइल्यान्डमै जन्मेको हुनुहुन्छ। उहाँसँग मैले केही परिचयहरू साथै उहाँका सङ्घर्षका कुराहरू, उहाँले कसरी यो कार्यलाई अगाडि बढाइरहनु भएको छ र हामीले उहाँलाई विनर बनाउनको लागि, जिताउनको लागि हाम्रो के भूमिका छ भन्ने विषयमा चाहिँ उहाँसँग आज मैले कुरा राख्दैछु। तपाईँलाई म दीपकसँग मनका कुरामा स्वागत गर्दछु।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
तपाईँलाई मिस युनिभर्समा अहिले गइरहनुहुन्छ, कस्तो फिल भइरहेछ?
मलाई एक्साइटेड भएको छ किनभने यो मेरो फर्स्ट टाइम हो। मैले कहिले पनि यस्तो यो पेजेन्ट इन्डस्ट्री, यो मिस युनिभर्समा कहिले पनि घुसेकी छैन र मेरो फर्स्ट टाइम हुँदाखेरि मलाई एक्साइटेड पनि भएको छ अनि मलाई त्यहाँ जाएर कम्पिटिसन गर्न पनि मन लागेको छ।
हजुर हजुर,
एक्सपिरियन्सहरू पनि धेरै मिल्छ नि हजुर।
मन लाग्छ है।
हजुर
यो मिस युनिभर्सको रोड टु फुकेट होइन,
हजुर हजुर।
कहिले हुँदैछ?
र यो 21 जुनमा रजिस्ट्रेसन डे हो, पहिली बार हो।
हजुर हजुर,
अनि त्यहाँबाट फाइनल कम्पिटिसन चाहिँ 26 जुनमा हुन्छ।
21मा रजिस्ट्रेसन हुँदैछ, 26मा चाहिँ यही महिनाको, ओके, यही महिनाको 26 जुनमा चाहिँ उहाँको कम्पिटिसन हुँदैछ।
हजुर हजुर, यही महिना। हजुर,
ओके, कहाँ हुँदैछ यो?
यो फुकेटमा हुन्छ हजुर।
फुकेटमा हुँदैछ है।
नोभोटेल होटल भन्नेमा पातोङमा हो हजुर।
हजुर, नोभोटेल होटल फुकेटमा।
हजुर,
हामी फुकेटमा बस्ने जति छौँ, नेपाली मूलका नेपालीहरू जति छौँ, कृपया उहाँलाई सेयर गर्नको लागि त्यो ठाउँमा जान सकिन्छ भने गइदिनु होला। कुन तरिकाले हामीले साथ र सहयोग दिन सकिन्छ, अनलाइनबाट, अफलाइनबाट, फुकेटमै पुगेर जसरी हामी साथ र सहयोग दिन सकिन्छ, हामीले जिताउनुपर्छ, उहाँलाई अगाडि बढाउनुपर्छ, किनकि उहाँ हाम्रो खुन हो, नेपाली गोर्खालीको खुन हो है। र म उहाँसँग उहाँका विषयमा कुराहरू राख्दैछु। तपाईँ तयार हुनुहुन्छ?
तयार छु हजुर,
दीपकसँग उनका कुरा गर्न तयार हुनुहुन्छ?
तयार छु हजुर।
तयार हुनुहुन्छ है। तपाईँलाई मिस युनिभर्समा भाग लिनको लागि के कारणले तपाईँ यसमा भाग लिन आउनुभयो?
पहिला सुरु चाहिँ मलाई यो मोडलहरूमा के अरे इन्ट्रेस्ट हो, मलाई मन पर्थ्यो हजुर।
हजुर हजुर
अनि त्यहाँबाट मैले पनि यो टिकटकमा अलिअलि पोस्ट गरेँ, के के गरेँ। अनि त्यहाँबाट फेसबुकहरूमा खोजेँ, धेरै नै खोजेँ मैले, धेरै नै लाग्यो महिना खोजेँ खोजेँ, के के छ के के छ र गर्दा गर्दै गर्दा गर्दै मैले फेसबुकमा देखेँ।
हजुर हजुर,
अनि त्यो फेसबुकमा देखेर अनि मलाई आइडिया आयो कि टिकटकमा मैले लाइभ गर्नुपर्छ भन्दै, अनि मैले टिकटकमा लाइभ गर्न कोसिस गरेँ। त्यो मेरो फर्स्ट टाइम हो, मैले टिकटकमा कहिले पनि लाइभ गरेको थिइनँ हजुर।
हजुर, आफैले आफ्नै सोचले।
आफ्नै सोचले मैले टिकटकमा लाइभ गरेँ अनि मैले सधैँ गरेँ, टिकटकमा लाइभ गरेँ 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 र एक दिन मलाई मेरो म्यानेजर, अहिलेको मेरो म्यानेजरले भेट्नुभयो।
हजुर, ओके,
हजुर बाबा, मैले टिकटकमा उनको फर you page हुन्छ नि टिकटकको, त्यहाँ चढो अनि आयो हेरो, अनि त्यसले मलाई, तिनीले मलाई अनि के अरे मेसेज हाल्नुभयो।
उहाँले
उहाँले मलाई मेसेज हाल्नुभयो कि तिमीलाई मलाई इन्ट्रेस्ट भयो, तिमी यो गर्न चाहन्छौ, यस्तो यस्तो भन्नुभयो। अनि त्यहाँबाट मलाई अपर्च्युनिटी मिल्यो। अनि उहाँले अनि मलाई फुकेटमा कम्पिटिसन गर्न जाने भन्दै भन्नुभयो। अनि त्यसले गर्दाखेरि मैले गर्न पाएँ।
कस्तो राम्रो भयो। भाग्य भनेको यसरी खुल्छ। त्यसले गर्दाखेरि तपाईँले मौका पाउनुहुन्छ भने अहिले जुन अनलाइनका प्लेटफर्महरू छन् राम्रोसँगले प्रस्तुति गर्नुभयो भने होइन, यस्तो यो मौका पाउन सकिँदो रहेछ है।
हजुर हजुर हजुर, त्यो चाहिँ इम्पोर्टेन्ट हो, पुरै इम्पोर्टेन्ट हजुर, मौका हजुर।
कस्तो खुसी लागेर आफ्नै कोसिसले अगाडि बढिरहनु भएको मेनुकाज्यूलाई हामी अल the best भन्न चाहन्छौँ अहिलेबाटै। नेपाल मूलका नेपालीहरू र थाइल्यान्डको समुदाय, अहिले तपाईँ थाइल्यान्डकै प्रतिनिधि भएर त्यो ठाउँमा जाँदै हुनुहुन्छ नि त होइन?
हजुर हजुर।
तपाईँ नेपाल मूलका नेपालीहरूसँग कसरी तपाईँ समन्वय गरिरहनु भएको छ, उठबस कस्तो छ, नेपाल मूलका नेपालीहरूसँग के गरिरहनु भएको छ?
म पनि शिविर पनि जाइरहेको छु। मैले शिविर गएको छु हजुर, म शिविर गएको पनि एक ढोका चढेँ।
ए, शिविर जानुभएको थियो? कतिवटा शिविर चढ्नुभयो थाइल्यान्डमा? एक दफा चढ्नुभयो?
त्यहाँबाट मैले अलिकति स्कुलको पनि के के भयो गर्दाखेरि जान पाइनँ।
कहाँको शिविर चढ्नुभयो?
म त्यतिखेर हुहिनको थियो, त्यो पचुवा फेरि खानको त्यतिखेर।
वाइनमा भएको शिविर तपाईँ चढ्नु भएको थियो? पच्चुप गिर्खामा।
हजुर जानु, हजुर गएको थिएँ।
ओके, तपाईँ चढ्नु भएको थियो। शिक्षण शिविरको हाम्रो चेली हुनुहुन्छ है उहाँ।
हजुर।
र तपाईँ यदि शिक्षण शिविर चढ्नु भएको छ र शिक्षण शिविरलाई माया गर्नुभएको छ भने, गर्नुहुन्छ भने अथवा तपाईँ चढ्नु भएको छ भने उहाँलाई हामी साथ र सपोर्ट गरौँ है भन्न चाहेँ मैले। एकदम खुसी लाग्यो मलाई पनि। अनि जस्तै अब थाईहरूले चाहिँ कसरी तपाईँलाई हेरिरहनु भएको? थाईको हुन्छ नि टिमहरू हुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई अर्को जाति हो यो, यता नेपालीको जाति हो भन्ने त्यस्तो केही सोच्नु भएको छ?
हजुर हजुर। छैन हजुर, मेरो स्कुलमा पनि साथीले मलाई राम्रोसँग नै सपोर्ट गरेका छन्। उनीहरू लाइफमा आएर घुसेर हेर्छन् अनि इन्करेजमेन्ट दिन्छन्। अनि स्कुलका श्यामाहरू टिचरहरूले पनि राम्रोसँग नै राम्रोसँग गरज गर्नु, वेल डन, कङ्ग्रेचुलेसन भन्दै पनि भनिराख्नुहुन्छ।
टिचरहरूले? हजुर
अनि त्यहाँबाट मैले चिनेका बाहिर बाहिरहरू सोसियल मिडियामाहरू हुन्छन्, त्यो थाई फ्यान क्लबहरूले पनि राम्रोसँग नै इन्करेजमेन्ट दिएका छन्।
हजुर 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 गर्नुभएको छ है।
हजुर हजुर।
कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
म सुक्सानारीमा पढ्छु हजुर।
सुक्सनारी कहाँनिरको हो?
यहाँ सफानपुरको छेउमा छ हजुर।
सफान फुटको छेउको सुक्सनारी यहाँ?
यहाँ हजुर, यहाँ सुक्सा हजुर, सियाकमा हजुर।
ओके, सियाकबाके छेउको। वा सुक्सनारी यहाँ।
हजुर
जे होस्, हाम्रो चेली एकदम खुसी लागेको छ मलाई चाहिँ, प्राउड फिल भएको छ मलाई। तपाईँलाई पनि प्राउड फिल गराउनको लागि मैले कोसिस गरिरहनु भएको छ है, एकदम खुसी लाग्यो।
धन्यवाद। हजुर
तपाईँ थाइल्यान्डको प्रतिनिधि भएर भाग लिँदै हुनुहुन्छ, तपाईँ थाइल्यान्डको हो नि त, अहिले नेपाली भएर तपाईँ जानुभएको होइन नि, होइन त?
हजुर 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 हजुर
थाइल्यान्डको प्रतिनिधि भएर जाँदै हुनुहुन्छ। त्यो ठाउँमा नि नेपाली भाषा, नेपाली लुगा अथवा नेपाली संस्कृति प्रदर्शन गर्नको लागि चान्स पाउनुभयो भने गर्नुहुन्छ?
हजुर गर्छु हजुर। अगर उनीहरूले मलाई चान्स दिए यो गर्दा हुन्छ भन्यो भने मैले गर्छु। अनि फर्स्ट डेको रजिस्ट्रेसन दिएको दिन पनि मेरो अलिकति 21st हजुर अलिकति सरप्राइज पनि छ हजुर।
2021मा, 21मा? हजुर,
स्टे ट्युन, तपाईँले मेरो प्लेटफर्ममा, मेरो टिकटक, मेरो सोसियल मिडिया एकाउन्टमा हेर्दा हुन्छ, अलिकति सरप्राइज छ हजुर।
अलिकति सरप्राइज छ।
हजुर, नेपालीको उतले
ओके, भनेपछि नेपालीको केही कुरा त्यहाँ तपाईँले देखाउँदै हुनुहुन्छ।
नेपालीको हजुर, नेपालीको कुरा हजुर।
त्यो कुरा लाइभ आउँछ कि भिडियो आउँछ कि?
लाइभ पनि आउँछ अनि मैले टिकटकमा पनि पोस्ट गर्छु, इन्स्टाग्राम, फेसबुक सबैमा पोस्ट गर्छु हजुर।
वाह, यो त हेर्नुहोस् है, हेर्नुहोस् है, हाम्रो लागि एकदम खुसीको कुरा।
ह्यासट्याग पनि हालिदिन्छु हजुर, ट्याग पनि गर्छु हजुर।
म त अहिले खुसी भएर कहिले 21st आउला भइसक्यो।
हजुर
ओके, ल ओके है, हामी खुसी छौँ त्यसको लागि, तपाईँले गर्नुभएको कामको लागि।
हजुर
अनि यो प्रतियोगिता जित्नको लागि नि स्टेप हुन्छ नि, चरण हुन्छ क्या, यो गरेपछि यहाँ पुगिन्छ, यो गरेपछि यहाँ पुगिन्छ, यो गरेपछि यहाँ पुगिन्छ, के के छन् यी कुराहरू?
हजुर हजुर। कखु अब यो पेजेन्टको होइन हजुर, पहिला सुरुको हामीले पहिला हामीलाई थाहा हुनुपर्छ कि कुनमा जान्छु भन्दै, किनभने यो अब मिस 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 धेरै नै हुन्छ होइन।
हजुर,
अनि अब आफूले चुज गर्नुपर्छ कि कुन मिसमा जान्छु। अनि अब डिसाइड गरेँ Miss Grand, Miss Grand हजुर, अनि miss कस पुरै धेरै नै छन्, यो धेरै नै छन् हजुर।
Miss Universe, Miss World, Miss Grand, okay, धेरै छन् है।
अनि आफूलाई कुनमा इन्ट्रेस्ट छ त्योमा पहिला जाने भन्ने सोच्नुपर्छ। अनि त्यहाँबाट भएपछि आफ्नो प्र्याक्टिस, आफ्नो अब हुन्छ नि त्यहाँ हिँड्न सिक्ने, बोल्न सिक्ने, आफ्नो राख्न सिक्ने, आफ्नो पोस्चरहरू सिक्ने, आफ्नो माइन्डसेटहरूको कुरामा पनि सिक्नुपर्छ।
ओके,
अनि त्यहाँबाट प्रोभिन्स, आफ्नै प्रोभिन्स चुज गर्नुपर्छ हजुर।
हजुर, ए चुज गर्ने, अब म ब्याङ्ककमा बसेको छु, ब्याङ्ककमै लिन्छु भन्दा नि पाइन्छ,
हजुर हुन्छ हजुर, जता पनि हुन्छ। अगर समुद्र म क्रबीमा जन्मेँ, म हुहिनमा जन्मेँ, मलाई हुहिनको गर्न मन लाग्यो, मलाई क्रबीको गर्न मन लाग्यो पनि हुन्छ हजुर।
थाइल्यान्डभरिको जहाँको लिए पनि हुन्छ।
हजुर, जहाँको पनि हुन्छ हजुर।
ओके, यो तपाईँहरूको लागि थाइल्यान्डमा जन्मेका हाम्रा छोरीहरूको लागि उहाँले जानकारी गराउँदै हुनुहुन्छ है त।
हजुर हजुर।
अनि त्यस पछाडि
अनि त्यहाँबाट जब प्रोभिन्स चुज गर्नुभयो अनि त्यहाँबाट त्यो प्रोभिन्सको गएर कम्पिटिसन गर्नुपर्छ। अनि अगर तपाईँले प्रोभिन्सको जित्नुभयो, अब मिस युनिभर्स यानि कि मिस जे पनि त्यो प्रोभिन्सको पछिको नाम आउँछ। अब जस्तो कि अब मैले गर्न आँटेँ मिस युनिभर्स फुकेट हुन्छ, अनि त्यो मैले जितेँ, म विनर भएँ।
हजुर,
अनि त्यहाँबाट मैले फेरि प्र्याक्टिस गर्नुपर्छ, मैले अनि आफ्नो अब हिँड्न त्योभन्दा अझै हार्डवर्क गर्नुपर्छ। अनि त्यहाँबाट मिस युनिभर्स थाइल्यान्डकोमा जान पाइन्छ।
ओके ओके, भनेपछि पहिले प्रोभिन्सलाई जित्नु पर्यो, प्रोभिन्समा फर्स्ट हुनु पर्यो, त्यहाँबाट बल्ल अनि तपाईँ मिस युनिभर्स थाइल्यान्ड,
हजुर, युनिभर्स थाइल्यान्ड, अनि त्यहाँबाट अनि बल्ल मिस युनिभर्समा पुगिन्छ।
अनि बल्ल त्यहाँबाट मिस युनिभर्समा पुगिन्छ।
अनि त्यहाँबाट आफ्नो कर्तव्य निभाउनु पर्यो।
वाह वाह, भनेपछि तपाईँको त रोड त लामो रहेछ है, लामो छ है।
अब त्यो मिस युनिभर्सको कर्तव्य लामो नै छ हजुर, लामै छ।
वाह, तपाईँलाई अल the best भन्न चाहन्छु मैले।
Thank you.
हाम्रो नेपाली मूलको नेपाली उहाँले जुन चाहिँ अब अहिले आफ्नै तरिकाले अहिले अगाडि बढिरहनु भएको छ, अब तपाईँ हाम्रो साथ उहाँलाई चाहिन्छ। अब हेरौँ उहाँले अब हामीलाई के के माग गर्नुहुन्छ, हेर्दै जाउँ है त। ल, हामी पर्खिरहौँ है। ल, हामीले के गरिदिँदा चाहिँ अब आयो कुरा तपाईँलाई है त, हामीले के गर्दाखेरि चाहिँ तपाईँको त्यो ठाउँमा पुग्ने, मिस युनिभर्ससँग पुग्ने सम्भावना के छ?
हजुर।
हामी नेपाली गोर्खाली अरू थाइल्यान्डकाले मात्रै हेल्प गर्नुपर्छ कि बाहिरकाले पनि हेल्प गर्दा के हुन्छ, के छ यसमा?
यसको सिस्टम कस्तो छ भनेपछि चाहिँ अब त्यो अब अरू एक्टिभिटीहरू त मैले नै गर्नुपर्छ हजुर, लेकिन चाहिँ अब सोसियल मिडियासित मैले कनेक्सन लिनुपर्छ।
हजुर।
जस्तै कि मैले लाइभ गर्दाखेरि होइन हजुर, मेरो टिकटक एकाउन्टमा लाइभ गर्दाखेरि मैले सामानहरू बिक्री गर्नुपर्छ हजुर।
ओके।
अनि त्यहाँ त्यो सामानहरूको मेरो एकाउन्टबाट त्यो के अरे चुज गरेर अनि त्यो सामानहरू किनिदिनु भयो भने त्यो मलाई मार्क्स मिल्छ।
ओके। ओके।
अनि त्यसलाई त्यसको अवार्ड छ बेस्ट सेलर भन्ने हजुर।
बेस्ट सेलर अवार्ड, हजुर।
त्यो सबसे भन्दा धेरै कसले बिक्री गर्न सक्छ त्यसले त्यो बेस्ट सेलर पाउँछ। अनि त्यो बेस्ट सेलर गर्दाखेरि पनि मेरो जित्ने अलिकति चान्स हुन्छ हजुर।
चान्स हुन्छ है।
हजुर। अनि त्यहाँबाट सेकेन्ड चाहिँ कस्तो छ भने चाहिँ भोट छ हजुर,
भोट छ। यो भोट चाहिँ कस्तो खालको, अब यो के अरे भोट किनेर गर्ने खालको भोट हो कि लाइक सेयर कमेन्टको भोट हो कि कस्तो खालको भोट हो?
किनेर खालको हुन्छ,
किनेर खालको। यो अहिले हुन्छ नि यो लाइक सेयर कमेन्ट चाहिँ जसको धेरै सेयर भयो, जसको धेरै लाइक भयो, जसको धेरै कमेन्ट भयो, त्यस्तो खालको पनि केही छ?
त्यस्तो खालको पनि गर्दा हुन्छ हजुर। अगर तपाईँ त्यो के अरे मेरो टिकटक एकाउन्टमा धेरै गएर फलो गर्नुभयो, फलोवर धेरै भयो भने त्यसमा पनि अलिकति चान्स बढ्छ हजुर।
चान्स गर्छ है।
त्यो फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा गएर फलो गर्नुभयो भने अलिकति त्यो पनि चान्स बढ्छ, त्यसको पनि मार्क्स हुन्छ।
तपाईँलाई जानकारी दिन चाहन्छु, यो भिडियोको तल कमेन्टमा उहाँको टिकटकको, फेसबुकको, इन्स्टाग्रामको लिङ्क राखिएको हुन्छ, अथवा सकिन्छ भने क्युआर कोड, क्युआर कोड राखिन्छ।
हजुर, के हो?
भर्सक उहाँले आफैले पनि राख्नुहुन्छ क्या, राखिदिनु भने पक्कै उहाँ नै हो भन्ने तपाईँलाई थाहा हुन्छ।
हजुर हजुर
भइसकेपछि त्यसमा गएर चाहिँ हामीले चाहिँ फलो गर्ने, सब्सक्राइब गरिदिने, सबै फ्री हो, पैसा तिर्नु परेन त्यसमा है। अनि कमेन्ट गरिदिने, उहाँको लाइभमा गएर इङ्गेज भइदिने, उहाँको भ्यूहरू बढाइदिने, तपाईँ हामीले काम गऱ्यौँ भने उहाँ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर
उहाँ अगाडि बढ्नु भनेको उहाँ पछाडि आउने हाम्रा छोराछोरीहरूको लागि धेरै राम्रो चिज हो, किनभने उहाँले भनेका अनुभवका कुराहरू पछि हाम्रा छोराछोरीहरूले सिक्न पाउँछन् र हाम्रा छोराछोरीलाई सजिलोसँगले अगाडि बढ्न पाउँछन्। उहाँले अहिले जति मिहिनेत गर्नु पर्छ त्यति मिहिनेत हाम्रो पक्कै पनि हाम्रा छोराछोरीले यो फिल्डमा गर्नु पर्दैन उहाँले गर्दाखेरि। त्यसैले हामीले उहाँलाई साथ र सहयोग दिनैपर्छ भन्दै म फेरि अगाडि गएँ।
हजुर।
यस प्रतियोगितामा भाग लिएको कस्तो अनुभव भइरहेको छ तपाईँलाई? म जित्छु, म अगाडि बढ्छु, एउटा प्राउड फिल भइरहेको छ, कस्तो भइरहेको छ तपाईँलाई?
मलाई अहिले त अलिकति एक्साइटेड पनि भएको छ, अनि मलाई पुरै अघि नै धेरै बढ्ने खालको त्यस्तो चान्स पनि मलाई मनपर्छ, गर्न मन लाग्छ।
ओके,
मलाई जिन्दगीमा अघि गएर धेरै राम्रो पढ्ने अनि धेरै राम्रो ठुलो भएर अरूलाई इन्सपायर गर्न सक्ने, अनि हाम्रो चेलाचेलीहरू होइन अब गोर्खालीका हुन्छन् तिनीहरूलाई पनि इन्सपायर गर्न दिन मन लाग्छ।
हजुर।
उनीहरूलाई बाबा अब म पनि गर्न सक्छु, मैले पनि गर्दा हुन्छ, अनि अगर कसलाई सहायता चाहियो भने मलाई सोद्धा हुन्छ, मैले पनि राम्रोसित नै इन्फर्मेसन दिन्छु, अनि मैले भन्न सक्ने खालको आफूलाई बनाउँछु अरूलाई सघाउन लागि।
हेर्नुहोस् त उहाँको सोचाइ हेर्नुहोस् त, मैले जति सोचेको थिएँ त्योभन्दा उहाँको सोचाइ अलिक धेरै रहेछ।
हजुर।
धेरै होइन, उहाँको सही कुरा हो नि, किनभने उहाँले आफूले बुझिसक्नु भएको छ क्या, हामी नेपाली गोर्खालीहरूलाई बाटो रस्ता देखाइदिने मान्छे चाहिन्छ भन्ने हुन्छ। उहाँ आइदिनु भएको छ हाम्रा छोराछोरीहरूको लागि, भविष्यको लागि चाहिँ उहाँको अनुभव धेरै काम लाग्नेछ है त। एकदम खुसी लाग्यो। अहिलेसम्म तपाईँको उपलब्धि क्या, तपाईँलाई के के जित्नुभयो यो अहिलेको यो दौरानमा, Miss Universe, road to Miss Universe फुकेटमा तपाईँले अहिले के के उपलब्धिहरू के के पाइरहनु भएको छ?
ओके हजुर। अहिले चाहिँ के अरे मैले धेरै नै मान्छेले मलाई चिनेका छन्। अस्ति म एक डब्बा हातन्याय गएकी थिएँ हजुर, त्यो के अरे थाइल्यान्डको साउथ हातन्याय भन्ने एउटा जग्गा छ, त्यहाँ गएकी थिएँ मेरो म्यानेजरलाई भेट्नको लागि।
हजुर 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 हजुर
अनि त्यतिखेर मैले हिँड्न गएर प्र्याक्टिस सिक्न गएकी थिएँ, अनि त्यतिखेर मलाई फोटोहरू खिच्ने अपर्च्युनिटी पनि मिलेको थियो हजुर। अनि त्यतिखेर मेरो म्यानेजरले लाइभ गरो, अनि धेरै ठुलो मान्छेले नै आएर देखे बाबा पेजेन्टहरूको उनीहरूको एकाउन्ट हुन्छ नि, ठुला ठुला एकाउन्टहरू, जस्तै कि अब हाम्रो थाई नेपाल एसोसिएसनको एकाउन्ट हुन्छ फेसबुकमा होइन, उनीहरूको पनि त्यो फेसबुकमा टिकटकहरूमा एकाउन्ट हुन्छ।
ओके हजुर
अनि 10 जनाभन्दा पनि धेरै एकाउन्टहरूले मलाई भेटेर देखेर अनि मलाई सेयर गरिदिए, अनि तिनीहरूले गर्दाखेरि मेरो धेरै फलोवर पनि बढ्यो, धेरै मान्छेले चिने हजुर।
वाउ, बडो है, कस्तो खुसीको कुरा।
हजुर
एकजना थाईको व्यक्तिहरूले त उहाँलाई त्यति सपोर्ट गर्दै हुनुहुन्छ, उहाँ त हाम्रो खुन हो, नेपाली खुन छ है, हामीले साथ दिनुपर्छ। गौतम हुनुहुन्छ नि है, मेनुका गौतम नि हाम्रो थर लिएरै हिँडिरहनु भएको छ।
हजुर हजुर
ओके, धेरै धेरै धन्यवाद।
हजुर।
अनि यो मिस युनिभर्समा जानको लागि नि ट्रेनिङ पनि लिनुपर्छ।
हजुर, ट्रेनिङ पनि लिनुपर्छ।
यो ट्रेनिङ चाहिँ कसैले मिस युनिभर्सको कम्पनीले फ्रीमा दिन्छ कि आफूले पैसा तिरेर गर्नुपर्छ कि कस्तो छ?
त्यो चाहिँ अब आफूले अगर म्यानेजर छ भने चाहिँ उनीहरूले चाहिँ स्पोन्सरहरू खोजिदिन्छन्, अनि अगर छैन भने चाहिँ अब आफूले नै कोसिस गरेर भेट्नुपर्छ।
कोसिस गर्नु पऱ्यो है।
हजुर,
खर्च कस्तो छ? धेरै हुन्छ खर्च?
अब त्यसरी नै ठिकै ठिकै लाग्छ। हजुर हजुर, अलिकति नै यो अब अलिकति के भन्छ भने यो कम्पिटिसन गऱ्यो भने चाहिँ धेरै नै मिल्छ नि त, अनि त्यो धेरै मिल्नको लागि अलिकति धेरै नै दिनुपर्छ।
ठिकै ठिकै लाग्छ है। खर्च
लेकिन चाहिँ स्पोन्सरहरू छ भने चाहिँ अलिकति थोरै नै हुन्छ।
सहयोग हुन्छ, हेल्प हुन्छ होइन?
हजुर, सहयोग हुन्छ। हजुर,
हुन्छ। अनि तपाईँलाई लाग्ने खर्च छ भने चाहिँ खर्च कसरी मिलाइरहनु भएको छ अहिले? तपाईँ त विद्यार्थी हो होइन त?
अहिले चाहिँ हजुर हजुर,
विद्यार्थी हुनुहुन्छ, स्कुलले सपोर्ट गरेको छ कि बुबा आमाले सपोर्ट गर्दै हुनुहुन्छ कि कसले गरिरहेको छ सपोर्ट अहिले?
मेरो माइबापाले पनि सपोर्ट गर्नुहुन्छ यहाँ, अनि मेरो म्यानेजरहरूले पनि स्पोन्सरहरू खोजिदिनुहुन्छ त्यहाँबाट, किनभने म्यानेजरहरूले पनि धेरै मान्छेलाई चिन्नु हुनुहुन्छ, अनि त्यहाँबाट स्पोन्सरहरू पनि खोजिदिनुहुन्छ, अनि मैले पनि आफै मेरो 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 तर्फबाट मेरो बाटको पनि तिर्छु, माइबापाले तिर्दिनुहुन्छ।
हजुर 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 हजुर, ओके,
हजुर
कति राम्रो, सबैले साथ र सहयोग दिनुभएको रहेछ है। मौका आएछ भने हामी पनि तपाईँको लागि रेडी हुन्छौँ भन्ने जानकारी है त।
हजुर
यदि तपाईँ मिस युनिभर्स बन्नुभयो भने,
हजुर
मिस युनिभर्स अब थाइल्यान्डमै जाउँ न पहिले होइन त, मिस युनिभर्स थाइल्यान्डको उपाधि जित्नुभयो, टाइटल तपाईँले जित्नुभयो भने
हजुर हजुर हजुर।
के विषयमा चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? के विषय लिएर चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ?
मैले के अरे मेरो प्रोजेक्टको बारेमा पनि सोचेकी छु हजुर। मैले के अरे एडुकेसनको बारेमा पनि मलाई त्यो बारेमा प्रोजेक्ट गर्न मन लागेको छ, अनि सोसियलहरूको बारेमा पनि प्रोजेक्ट गर्न मन लागेको छ, त्यो बारेमा पनि मैले अघि बढाउन कोसिस गर्छु। अनि त्यहाँबाट हाम्रो थाई नेपाली एसोसिएसनलाई पनि अघि बढाउन कोसिस गर्छु, किनभने अब मैले भन्न सकेँ, मैले अरूलाई बाटो देखाउन सकेँ पनि सबैलाई सजिलो हुन्छ, अनि त्यो बारेमा पनि मैले सोचेकी छु हजुर। अनि आफूलाई पनि अघि बढाउनको लागि पनि सोचेकी छु।
सोच्नु भएको छ है। त्यही त, अब जस्तै अब थाइल्यान्डमा अब हाम्रो समुदाय भनौँ न अब होइन, नेपाल मूलका नेपालीहरूको जुन एउटा समुदाय छ, त्यो समुदायमा शिक्षामा अब अलिकति अहिले विभिन्न कारणले अब हाम्रो छोराछोरीहरूले चाहिँ अब डिग्रीसम्म लिनको लागि, स्पेसली छोरा मान्छे भन्दा पनि छोरी मान्छेहरूको चाहिँ डिग्रीसम्म लिने अलिक कम्ती नै हुनुहुन्छ होइन त।
हजुर
भनेपछि सबैले डिग्री लिन सक्न सम्मको लागि चाहिँ तपाईँले एउटा हौसला दिने होइन, यस्तो कामहरू गरिदिनुहुन्छ।
हजुर हजुर हजुर। मैले गर्न सकेँ भने पनि यस्तो मिटिङहरू अब हाम्रो केटी मान्छे वुमेनको एसोसिएसन खालको गरेर अनि उनीहरूलाई बाटो बताइदिने कि तपाईँलाई इन्करेजमेन्ट दिने खालको पनि मैले गर्न सक्छु, गर्न मन लाग्छ मलाई, त्यसो भन्न मन लाग्छ।
ओके, मन लाग्छ है। त्यस्तो केही कार्यक्रम भएछ भने हामी हजुरलाई जानकारी गराउँला होइन।
भएछ।
कस्तो राम्रो कुरा। अन्तर्राष्ट्रिय नेपाली समुदाय, जो अन्तर्राष्ट्रिय भनेको देश नेपालभन्दा बाहेक बाहिर बसेका देशमा बसेका नेपालीहरू जति हुन्छ नि, नेपालबाट गएका नेपाली अथवा त्यहीँ जन्मेका नेपालीहरूलाई चाहिँ युनिटी गर्नको लागि कसरी चाहिँ युनिटी गर्न सकिएला उहाँहरूलाई?
हजुर हजुर हजुर। अब जैसे कि अब हाम्रो सबै भन्यो, जता हामी बस्यो भने पनि हामीहरू त नेपाली नै हो नि हजुर होइन। अनि त्यहाँबाट मेरो लागि चाहिँ कस्तो छ भने चाहिँ हामीले पहिला आफ्नो मनबाट निकाल्नुपर्छ कि म थाईमा बसेको म थाई हो, म यहाँ बसेको म यहाँको हो।
के निकाल्ने?
पहिला हामीले मनमा राख्नुपर्छ कि म नेपाली हो भन्दै, म नेपाली हो हजुर।
नेपाल मुलको नेपाली हो।
अनि हामीले त्यो सोच्यौँ भने अनि त्यहाँबाट हाम्रो माइन्डसेटले भन्छ कि म नेपाली हो, म नेपालीको लागि गर्नुपर्छ, अनि त्यहाँबाट भएपछि हामीहरू आफै युनिटी हुन्छ।
वाह, कस्तो कस्तो राम्रो कुरा है।
हजुर
नेपाल मुलको नेपाली भनेर चाहिँ हामीले भन्यौँ भने हामी त्यसै युनिटी भइहाल्छौँ। थाइल्यान्डबाट जस्तै अब तपाईँ जितेर मिस युनिभर्समा जानुभयो, संसार भएका नेपालीहरूले त साथ, अब नेपालबाट पनि मिस युनिभर्स भन्दा त आउनुहुन्छ, एकजना त पक्कै आउनुहुन्छ, भनेपछि अर्को पनि तपाईँ यता थाइल्यान्डबाट नि थाइल्यान्डको प्रतिनिधि भएर तपाईँ जानुभयो भने त थाइल्यान्डको भोट पनि तपाईँलाई आउने भयो
हजुर हजुर हुन्छ, हजुर आउँछ, हजुर हजुर
होइन। नेपाल मूलका नेपालीहरू जुन यो विदेशमा बस्ने नेपाल मूलका नेपालीहरूले पनि तपाईँलाई भोट गर्न सक्ने भए भनेपछि त है हाम्रो चान्स चाहिँ धेरै रहेछ है भन्ने कुरा जानकारी गराएँ।
हजुर हजुर
किनभने उहाँको प्रोजेक्ट कुराहरू आए, अब उहाँको टिमले, उहाँको म्यानेजरले, उहाँको मिस युनिभर्सको टिमलेहरू अनुमति दिएसम्मका र हाम्रो नेपाली समुदायले ल्याउन सक्ने खालका चाहिँ प्रोजेक्टहरू ल्याइदिनु होला है त भन्न चाहेँ।
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो। महिलाहरू नि, अब तपाईँ त महिला हुनुहुन्छ होइन, छोरी मान्छे हुनुहुन्छ, अब हाम्रोमा यसो तपाईँले ख्याल गर्नुभयो भने मेरो आमाहरूको अथवा मेरो दिदीहरूको समयमा ख्याल गर्दा, मेरो अब इभन भाउजूहरूको समयमा पनि ख्याल गर्ने हो भने चाहिँ छोरी मान्छेहरू भनेको चाहिँ जति नै घरमा पढे पनि, आफू आफ्नो माइतमा बसेर पढे पनि घरमा आइसकेपछि उहाँहरूले सम्हाल्ने भनेको चुलो चौका नै हो।
हजुर हजुर
तर अहिलेको परिस्थिति फेरिएको छ, अहिलेको परिस्थिति फेरिएको छ। अहिलेका सबैका घरका छोरी मान्छेहरूलाई घरको चुलो चौको मात्रै गराउने होइन, बाहिर सरकारी अफिसमा काम गराउने, पुलिस बनाउने, आर्मी बनाउने, अफिसमा गएर काम गर्ने बनाउने भन्ने चाहिँ त्यस्तो छ, होइन त?
हजुर।
अझ त तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, थाइल्यान्ड जस्तो ठाउँमा हुनुहुन्छ कि जहाँ चाहिँ छोरा मान्छेभन्दा छोरी मान्छेले धेरै काम गरिरहेको ठाउँ हो नि यो त, होइन?
हजुर। हजुर।
तपाईँ विभिन्न अफिसमा, सरकारी कार्यालयमा जानु त छोरा मान्छेभन्दा छोरी मान्छेले धेरै काम गरिरहेका हुन्छन्, त्यो ठाउँमा हुनुहुन्छ नि त, होइन?
हजुर। हजुर।
भने तपाईँले के सन्देश दिन चाहनुहुन्छ हाम्रो नेपाली समुदायलाई चाहिँ, छोरी मान्छेको लागि के सन्देश दिन चाहनुहुन्छ?
हजुर। फर्स्ट अफ अल मलाई भन्न मन लाग्छ कि हामीको एन्करेजमेन्ट राख्नुपर्छ। हामीले दिलमा सोच्नुपर्छ कि म केटी मान्छे भन्दै मात्रै आफ्नो दिलमा डर राख्ने होइन, किनभने हामीहरू केटी मान्छे भएर पनि हामीले राम्रो कुरा गर्न सकिन्छ, अरूलाई इन्सपायर गर्न सकिन्छ, हामीले आफै पैसा कमाएर हामीले आफै आफ्नो स्पेन्ड गर्न सकिन्छ, अरूमा डिपेन्ड हुनु पर्दैन भन्ने त्यस्तो सोचेर अनि आफ्नो ड्रिमलाई चेस गर्न कोसिस गर्नुपर्छ हजुर।
एकदम।
अनि त्यहाँबाट भाँडाकुँडा के अरे घरको काम गर्ने पनि अब केटी मान्छेको अलिकति रेस्पोन्सिबिलिटी हामीले लिन सकिन्छ। लेकिन चाहिँ अहिलेको जेनेरेसन कस्तो भने हामीले अरूलाई पनि भनेर गर्दिन, हेल्प गर्न भन्दै भन्न पनि सकिन्छ।
ओके।
अनि आफूले घरको काम पनि अलिकति गर्ने, बाहिर पनि मान्छेलाई गएर चिन्ने जान्ने, अनि आफ्नो नाम पनि कमाउन कोसिस गर्ने, अरूलाई हामीले हामीलाई चिन्ने खालको पनि बनाउन सक्ने, घरको पनि रेस्पोन्सिबिलिटी लिने, बाहिरको पनि रेस्पोन्सिबिलिटी लिने खालको माइन्डसेट राख्यो भने मान्छेले हामीहरू केटी मान्छे नेपाली हो, हामीहरू केटी मान्छे हो भन्दै पनि मन पराउँछन्।
ओके।
अनि एउटा मात्रै त्यो के भन्छ भने एउटा फाप लाग भन्छ थाइले, एउटा केटी मान्छे घरमा मात्रै हो भन्ने सोचाइ हुन्न, अरूलाई सोचाइ हुन्छ कि ए केटी मान्छे भएर पनि हामीले गर्न सकिन्छ, आफै उभिन सकिन्छ। अगर फ्युचरमा केही नै भयो, अब हामीको जिन्दगीमा फ्युचरको त हामीलाई थाहा हुन्न, प्रिडिक्ट गर्न सकिन्न होइन हजुर।
सुन्नुहोस्, सुन्नुहोस्।
अगर हामीसित इन्करेजमेन्ट छ, हामीसित पावर छ, हामीहरूले आफूले आफूले गर्न सकिन्छ, आफै उभिन सकिन्छ भने हामीलाई केही पनि वरी हुन्न हजुर, जे भए पनि हामीले त्यसलाई ह्यान्डल गर्न सकिन्छ हजुर।
सक्नुहुन्छ है। उहाँले भनिरहँदा मलाई मेरो छोरीहरूको कुरा याद आइरहेको। अब मेरा पनि दुईवटा छोरी छन्, यहाँ अहिले जुम गरेर हेर्नु पनि आँखामा आँसु भरेर छन् मेरो, ख्याल गरेर कस्तो मेरो यो दिलको कुरा उनले भनिराखेकी छिन्, होइन?
हजुर।
अब मलाई त एउटा कस्तो फिल भयो भने एउटा छोरीको बाउ भएको नाताले गर्दाखेरि चाहिँ मैले तिमीलाई त म पूर्ण सपोर्ट गर्ने भएँ यो विषयमा चाहिँ।
हजुर। हजुर। Thank you.
कसरी सपोर्ट गर्ने त्यो आफ्नो ठाउँमा छ, तर मेरो तर्फबाट मैले सक्दो सपोर्ट चाहिँ मैले तिमीलाई गर्ने भएँ, किनभने मेरो घरमा पनि छोरी नै छन्, होइन त?
हजुर।
होइन, छोरा भएकोले सपोर्ट नगर्ने भनेको होइन यो कुरा चाहिँ। फेरि छोरी मान्छेलाई हामीले तागत दिउँ न, होइन भन्ने एउटा कुरा उहाँले राख्नुभएको छ। घरको पनि काम गर्ने, बाहिरको पनि काम गर्ने भन्ने त्यो चाहिँ उहाँको सोचाइ छ, एकदम राम्रो छ, एकदम खुसी लाग्यो मलाई चाहिँ।
हजुर।
दिल गार्डन गार्डन भयो भन्ने खालको नि। अब कस्तो मजा लागेको सुन्नको लागि, आँखामा आँसु नि झऱ्यो।
हजुर, हजुर।
तपाईँलाई सबैभन्दा ठुलो प्रेरणा दिने व्यक्ति को हुनुहुन्छ?
मलाई मेरो मम्मी, मेरो आमा, हजुर, आमाले के भन्छ भन्दाखेरि मेरो आमाले पनि यो इन्टरटेनमेन्ट इन्डस्ट्री सानैदेखि नै हेर्नुहुन्थ्यो।
मम्मी हुनुहुन्छ है?
तब म सानै हुँदाखेरि नै मम्मीले हेर्नुहुन्थ्यो, अनि मैले पनि मम्मीसित हेर्थेँ, यस्तो मिस युनिभर्स मिस वर्ल्डहरू मम्मीले हेरिराख्नुहुन्थ्यो। अनि सानोमा त्यस्तो मलाई इन्ट्रेस्ट त्यसरी थिएन, किनभने अब मलाई त्यसरी मान्छेले भनेका थिएन। लेकिन चाहिँ अलिक ठुली हुन थालेपछि चाहिँ मान्छेले पनि भने, अनि मम्मीले पनि भन्नुभयो तँलाई बनाउन त मन लाग्छ, लेकिन चाहिँ अब ममै छ कि मलाई मनपर्छ कि मन पर्दैन भन्दै। अनि जब मैले आमालाई भने मलाई गर्न मन लाग्यो भन्दाखेरि मम्मीले मलाई फुल्ली सपोर्ट गर्नुभयो, बाबा तँलाई अब तिमीलाई यसो गर्न मन लाग्यो गर, मैले यो भन्छु मम्मीले अँ भन्नुहुन्छ, जे भने पनि मम्मीले अँ भन्नुहुन्छ। र मम्मीले मलाई यो कुरा पुरै फुल्ली नै सपोर्ट गर्नुभएको छ। अनि मेरो परिवारले पनि राम्रोसँग नै सपोर्ट गरेका छन् हजुर।
सपोर्ट गर्नुभएको छ है,
मेरो भाइ बहिनीहरू पापाहरूले सबैले राम्रोसँग सपोर्ट गर्नुहुन्छ।
राम्रो सपोर्ट गर्नुहुन्छ। मम्मीको नाम?
मम्मीको नाम
सबैले चिन्ने नाम?
कृष्ण केली देवी दासी भनेर चिन्दछन्, नभए पनि सीता।
सीता है।
हजुर।
उहाँ पहिले हुवाहिनमा हुनुहुन्थ्यो, अहिले ब्याङ्ककमा आउनुभएको छ।
हजुर। हजुर, हजुर। अहिले ब्याङ्ककमा छ, सियाक मार्केटमा हुनुहुन्छ। हजुर।
एकदम राम्रो कुरो, उहाँलाई आफ्नै परिवारबाट यत्रो साथ र सपोर्ट पाएको हुँदो रहेछ, होइन?
हजुर।
एकदम खुसी लाग्यो। तपाईँलाई कहिलेकाहीँ अब यो यात्रामा नि, मिस युनिभर्स रोड टु फुकेटको यात्रामा कहिलेकाहीँ डिफिकल्टहरू केही आए र त्यो डिफिकल्टहरू आउँदाखेरि तपाईँ केले गर्दा त्यो डिफिकल्टलाई चाहिँ त यो डिफिकल्ट भन्ने चिज आउँदै जान्छ, म अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ केले चाहिँ तपाईँलाई त्यो त्यस्ता केही छन् सूत्र, मन्त्र होइन, तपाईँको आइडिया?
हजुर। हजुर। हजुर हजुर हजुर। मैले चाहिँ अलिकति साइकोलोजीमा इन्ट्रेस्ट छु। साइकोलोजी भनेको अब आफ्नो मन, मेन्टल हेल्थको बारेमा त्यस्तो कुरा मलाई अलिकति मनपर्छ। अनि जब मलाई एउटा कुरा गर्दाखेरि पुरै हार्ड लाग्यो, मलाई पुरै भयो, अब मलाई गर्न मन लागेन त्यस्तो लाग्यो भने मैले पडकास्टहरू सुन्छु, अनि मेरो किताब बुकहरू साइकोलोजीहरू पनि पढ्छु, अनि अब मन्दिरहरू पनि जाइरहेको छु नि त म पनि। अनि मलाई मन्दिरहरू के केहरूमा पनि अब भगवान्हरू यसमा मलाई पनि ट्रस्ट छ, अनि मैले पनि भगवान्हरूलाई पनि ढोगिरहेको छु, अनि यस्तो किताबहरू पनि पढ्छु।
हजुर हजुर हजुर।
अनि यस्तो सेफ्टीहरूको बारेमा पनि मैले इन्टरनेटमा त्यो सर्च गरिरहेको छु। अब आफ्नो सेफ्टी पनि सबसेभन्दा इम्पोर्टेन्ट हो, किनभने हामीहरू अब केटी हौँ होइन, अनि अलिकति सेफ्टीको बारेमा पनि हामीले अवेरनेस राख्नुपर्छ कि अब यता गएँ म कसरी आफ्नो सबसेभन्दा सेफ्टीको बाटो कसरी खोज्ने, अब म यहाँबाट दूर जाँदैछु, मसित को जान्छ, त्यसको बारेमा पनि अवेर हुनुपर्छ।
ओके, सही सही हो नि, सही हो नि, पर्छ।
अनि आफ्नो अब साथी छेउका मान्छेलाई पनि अब मलाई सहायता गर्नु, म यहाँ जाँदैछु, मलाई यसो हेरिदिनु, त्यस्तो त्यस्तो खालको बारेमा पनि आफूले अब सोचिराख्नुपर्छ, किनभने अब केटी मान्छेले त सबसेभन्दा इम्पोर्टेन्ट सेफ्टी नै हो। त्यस्तो खालको पनि हेरिरहेको छु।
ओके ओके,
हजुर
एकदम उहाँको एन्सर नि कस्तो जान्नुभएको क्या दिनको लागि। मलाई यो उहाँले एन्सर दिइरहँदाखेरि मलाई के कुरा के दिमागमा आइरहेको थियो अहिले भने नि, तपाईँ मिस युनिभर्स थाइल्यान्डको कम्पिटिसनमा नि अगाडि स्टेजमा उभिएर अगाडि चट्ट माइकमा बसेर हेलो थाइल्यान्ड भनेर त्यो बोलेको मलाई फिल, र त्यसमा चाहिँ तपाईँलाई जजले दिएका क्वेसनको एन्सर तपाईँले कसरी दिनुहुन्छ होला भनेर तपाईँको त्यो दिमागमा घुसिरहेको थियो कि, एकदम मजा लाग्यो।
हजुर। Thank you. हजुर, Thank you. हजुर,
अल the best, तपाईँ जित्नुहुन्छ, मेरोमा त मन त जितिसक्नुभयो है, कस्तो मजा लाग्यो।
धन्यवाद।
र अनि तपाईँले अहिले यत्रो कुराहरू गरिरहनु भएको छ है,
हजुर हजुर
यो तपाईँलाई मिस युनिभर्समा अघि पनि भन्नुभयो, चरणमा भनिरहनु भएको छ, तपाईँलाई यो मिस युनिभर्समै जान्छु भन्ने चाहिँ कहिले के कुराले चाहिँ तपाईँलाई चाहिँ म जान्छु भन्ने चाहिँ कहाँबाट चाहिँ सुरु भयो? कस्तो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने एउटा बाटो हिँडिरहेको बेलामा नि एउटा एकसोरो हिँडिरहेको एउटा मान्छे हुन्छ कि,
हजुर
अनि एउटा एकापट्टि केही करायो, आवाज टक्क करायो भने त्यसको त्यो एकहोरो एउटा भङ्ग भएर त्यसले उतापट्टि फर्किन्छ क्या, अनि उतापट्टि फर्किएपछि त्यो एकहोरो भङ्ग भयो उसको, बल्ल उसले सोच्छ क्या अब म कहाँ जाँदै थिएँ, अब गल्तीमा जाँदै थिएँ भने ऊ ब्याक हुनसक्छ, राम्रो ठाउँमा जाँदै थिएँ अझ मिहिनेत गरेर राम्रो जान सक्छ, यदि गल्तीमा यो बाटो जाँदा गल्ती थियो भने उसले अर्को बाटो पनि लिन सक्छ के।
हजुर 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 हजुर।
तपाईँले कुन ठाउँमा आएर चाहिँ म यसमा जान्छु भन्ने कुरा चाहिँ कसरी तपाईँले पत्ता लगाउनु भयो?
पहिला सुरु चाहिँ मैले यो हेरिरहेको थिएँ नि त, अब मैले तपाईँलाई भनेन, पहिला मलाई त्यसरी इन्ट्रेस्ट थिएन। अनि त्यहाँबाट अलिअलि गर्दा गर्दै हेर्दा हेर्दै मलाई इन्ट्रेस्ट भयो अलिकति। अनि त्यहाँबाट इन्ट्रेस्ट भएपछि मान्छेले पनि भन्न थाले कि तिमी गर, तिमी क्वालिफाई छौ, त्यस्तो खालको भन्न थाले। अनि मैले पनि मनमा राखेँ। अनि गर्दा गर्दै अनि जब त्यो मैले त्यो फेजमा मैले भेटेँ होइन हजुर, अनि त्यसले गर्दाखेरि मलाई लाग्यो कि अब म अलिकति ठुली पनि भएँ, अब 19 भनेको होइन, अब भनेको त अलिकति ठुली नै भएँ।
हो नि।
अनि मलाई लाग्यो कि मलाई एक्सपिरियन्स खोज्न मन लाग्यो, अब अलिकति झन् छिट्टै एक्सपिरियन्स पायो भने मैले अरूलाई छिट्टै नै दिन सक्छु, मेरो एक्सपिरियन्स अरूलाई पनि दिन सक्छु, अनि मेरो लागि पनि बेनिफिट हुन्छ भन्दै मैले सोचेँ। अनि त्यो गर्दाखेरि अनि मैले यो मिस युनिभर्सको जब भेटेँ, अनि मलाई यो माइन्डसेट पनि दिमागमा भयो। अनि गर्दाखेरि मैले यसको फलो गर्दा गर्दै गर्दा गर्दै अनि जब म यहाँ आइपुगेँ नि, अब मलाई पछि फर्किन मन लागेन। गर्दाखेरि अब यसमै मैले यसलाई जसरी भए पनि गरिकन छोड्छु भन्दै मनमा राखेर अनि अहिलेसम्म गर्न सकिरहेको छु।
कति भयो त्यो तपाईँको मनमा आएको कुरा कति भयो?
3 महिना जति भयो हजुर। लेकिन चाहिँ मैले हजुर, लेकिन चाहिँ मैले यो हेरेको चाहिँ 1-2 साल भयो हजुर।
जम्मा 3 महिना?
लेकिन चाहिँ मैले
मिहिनेत सुरुबाटै गर्नुभएको रहेछ।
हजुर
ओके, 3 महिनाभित्रमा उहाँ धेरै अगाडि बढिसक्नु भएको छ।
हजुर
अब हामीले उहाँलाई चाहिँ साथ दिनैपर्छ। तपाईँ हाम्रो खाँचो छ है उहाँलाई। ल एकदम हेर्नु त, त्यसो भन्ने बित्तिकै उहाँले तपाईँलाई ढोकिहाल्नुहुन्छ, नमस्ते गरिहाल्नुहुन्छ। यो एउटा उहाँले अहिले ट्रेनिङ लिइरहनु भएको छ नि, त्यसको एउटा फाइदा पनि हो है।
हजुर
ओके, सोचाइ हेर्नुहोस् कति राम्रो छ। र यसमा लाग्दाखेरि जित र हार भनेको कुरा भोलिको दिनमा के हुन्छ कसो हुन्छ हामीलाई नै थाहा हुन्न।
हजुर
र पनि उहाँले जुन एक्सपिरियन्सहरू पाउनुहुन्छ, जुन अनुभवहरू पाउनुहुन्छ, त्यो अनुभवहरूलाई चाहिँ उहाँले आफ्ना भाइ बहिनीहरूलाई पनि सेयर गर्नुहुन्छ र त्यो कुराले हाम्रा भाइ बहिनीहरूलाई पनि अगाडि बढ्नको लागि मद्दत गर्छ भन्न चाहेँ।
अर्को कुरो उहाँ चाहिँ अब शिक्षण शिविरको एउटा चेली पनि हुनुहुन्छ। शिक्षण शिविरमा उहाँले ट्रेनिङ लिइसक्नु भएको छ। आगामी आगामी समयमा हुने शिक्षण शिविरमा पनि हजुरले आएर 1 घन्टा 2 घन्टाको कार्यक्रमहरू गरिदिनु भयो, बताइदिनु भयो भने पनि शिक्षण शिविरमा आउने हाम्रा छोराछोरीहरूको लागि पनि धेरै राम्रो हुने थियो, होइन त?
हुन्छ,
भन्ने तपाईँलाई जानकारी दिँदै अहिले नै निमन्त्रणा चाहिँ मैले गरेँ नि, हुन्छ है?
हजुर, हुन्छ, हजुर। हजुर।
धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रियमा नेपालीहरू हामी फैलिएका छौँ, होइन त?
हजुर।
कोही हामी काम गर्न भनेर गएका छौँ, कोही हामी त्यही ठाउँमा जन्मेका छौँ, त्यही ठाउँमा जन्मेर पनि अब हामीले चाहिँ के भन्छौँ भने हामी त्यो देशको होइनौँ भनेर पनि हामीले सोच राखिराखेका हुन्छौँ कि, होइन त?
हजुर। हजुर, हजुर।
अनि हामी चाहिँ आफैलाई आफैलाई एउटा कुनामा थुपारिराखेका हुन्छौँ कि, हामी अगाडि आउन पनि सक्दैनौँ, ट्यालेन्ट पनि छ, अगाडि आउन पनि हामी सक्दैनौँ, किनकि हामीलाई भित्री भित्री डर छ कि हामी यो देशको होइनौँ, हाम्रो नाक यो देशको मान्छेको जस्तो छैन भन्ने नि हामीले एक प्रकारको त्यो सोच राखिएको हुन्छ कि।
हजुर। हजुर। हजुर।
तपाईँ उहाँहरूलाई त्यस्तो सोच राख्ने हाम्रो समुदायलाई के भन्नुहुन्छ तपाईँ?
र पहिला मैले भन्न कोसिस गर्छु कि थाईहरूले होइन हामीलाई इन्करेज गर्छन्, उनीहरूले गर्छन्, मैले इन्करेज दिन्छु, अनि थाईले पनि सपोर्ट गर्छन्।
इन्करेज गर्नुहुन्छ? ओके।
किनभने अब थाईले चाहिँ कस्तो गर्छन् भने अगर उनीहरूको देशलाई हामीले गर्दाखेरि उनीहरूको देशको नाम बढ्यो होइन, अनि हामीले गर्दाखेरि थाई र नेपालीको एसोसिएसन, थाई अब थाईको देश र नेपालीको देशको त्यो राम्रो रिलेसन भयो भने उनीहरूले त झन् मन पराउँछन्।
होस्।
किनभने अब त्यो रिलेसन राम्रो भयो भने इकोनोमी पनि राम्रो हुनसक्छ, अनि अब चिनजान हुन्छ, अनि रिलेसन राम्रो भयो भने झन् देश पनि राम्रो बढ्दै बढ्दै जान्छ र उनीहरूले त्यो कुरा मन पराउँछन्। र हामीले दिलमा कसो राख्नुपर्छ भने हामीले गर्दाखेरि थाई नामको पनि नाम बढ्छ, नेपालीको पनि नाम बढ्छ भन्दै त्यस्तो माइन्डसेट सोचेर राख्यो भने राम्रो हुन्छ।
नाम गर्छ,
डर राख्नुहुन्न, डर राख्यो भने हामीले गर्न सकिन्न।
डर राख्नुहुन्न है, सकिन्न।
हामीले अलिकति के गर्यौँ भने थाईको नाम हुन्छ, उनीहरूले मन पराउँछ।
मिहिनेत गर्नु पर्यो, मेहनत गर्नु पर्यो है।
मेहनत गर्नु पर्यो। हजुर,
वाह, कस्तो प्राउड फिल भइरहेछ कि मलाई आज नि। कस्तो भने भविष्यमा अब तपाईँ अब भोलिको दिनमा आफ्नो यो प्लेटफर्म छ नि, अहिले यो मिस युनिभर्समा लाग्नुभएको जुन एउटा प्लेटफर्म छ तपाईँलाई, त्यसलाई कसरी युज गर्न चाहनुहुन्छ?
यो प्लेटफर्मले। हजुर,
यो प्लेटफर्मलाई, यो मिस युनिभर्सको प्लेटफर्मलाई नि, अब भोलि गएर तपाईँ रोडमा हिँडिरहनु भएको छ अहिले, तपाईँ कहाँसम्म पुग्नुहुन्छ?
हजुर,
हाम्रो चाहना छ तपाईँ त मिस युनिभर्समा गएर मिस युनिभर्सको टाइटलै जित्नुहोस् भन्ने हाम्रो चाहना छ, होइन?
हजुर,
तपाईँ यो रोडमा हिँडिसकेपछि तपाईँसँग अनुभव त पक्कै हुन्छ, होइन?
हजुर,
अनुभव भइसकिसकेपछि तपाईँले के के योजना बनाउनु भएको छ कि म यो प्लेटफर्ममा गइसकेपछि म यी यी कामहरू पनि अब हाम्रो समुदायलाई अथवा थाइल्यान्डका तपाईँका थाइका साथीहरू टन्नै होलान्, तपाईँ पढ्ने स्कुलका विद्यार्थीहरू टन्नै होलान्, उहाँहरूलाई पनि त तपाईँले केही भन्नुपर्छ नि, होइन?
हजुर, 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 हजुर।
के सोच राख्नु भएको छ तपाईँले त्यस्ता कुराहरू?
मेरो त्यही भनेको पहिला भन्दाखेरि त्यो मेरो प्रोजेक्टहरूको बारेमा पनि मैले कोसिस गर्छु अगर यो जित्यो भने। अनि प्रोजेक्टहरू एडुकेसनको बारेमा प्रोजेक्ट छ, अनि सोसियलहरूको बारेमा पनि प्रोजेक्ट छ। अनि अगर मैले जितेँ भने मसित एक्सपिरियन्स हुन्छ, मसित नलेज हुन्छ, मलाई थाहा हुन्छ कि यो कुरामा गर्दा कस्तो कस्तो हुन्छ, यो बाटोमा जाँदा कस्तो कस्तो हुन्छ। अनि त्यो कुरामा पनि मैले अब चाहेको मान्छेलाई, सहायता चाहेको मान्छेलाई मैले नलेज दिन सक्छु, मैले भन्न सक्छु।
ओके।
जस्तो कि अब मिटिङ हुन्छ कि अब हाम्रो एसोसिएसनको के हुन्छ त्यसको बारेमा पनि मैले नलेज दिएर अरूलाई भन्न सक्छु। तागत हुन्छ, मसित पावर हुन्छ, अनि मान्छेलाई पनि थाहा हुन्छ। मैले हेल्प गरे पनि अब हाम्रो अझै अझै बढ्दै बढ्दै जाइन्छ। अब चाहे कि थाई होस्, चाहे कि नेपाली होस्, जो भए पनि अब झन् अझै बढ्दै बढ्दै गयो भने हामीलाई पनि मनमा एन्करेजमेन्ट हुन्छ, हामीलाई कस्तो हुन्छ भने प्राउड हुन्छ। त्यस्तो खालको फिलिङ बनाउनको लागि, अरूलाई इन्सपायर गर्नको लागि पनि सोचेकी छु।
कस्तो राम्रो र एकदम खुसी लाग्यो उहाँका कुराहरू सुनेर, होइन? हामीले उहाँलाई अब साथ दिनै पर्छ, किनभने उहाँले हाम्रै लागि धेरै कार्यहरू गर्ने सोच प्लानिङहरू बनाइरहनु भएको रहेछ। तपाईँ यो प्रतियोगितामा जाँदै हुनुहुन्छ अनि हामी सबैलाई तपाईँको प्रतिभादेखि विश्वास छ क्या, तपाईँ अब कहाँसम्म यो उहाँको टुप्पैसँग सगरमाथाको टुप्पै चढ्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लागिसक्यो।
हजुर,
अहिले त यस्तो उहाँका कुराहरू सुन्न लागिसक्यो।
हजुर,
तपाईँबाट थाइल्यान्डमा रहेका नेपाल मूलका नेपालीका छोराछोरीलाई कसरी फाइदा हुन्छ?
हजुर। जैसे कि अब मैले यो डिस्कभर गर्दैछु, यो बाटोमा कसरी जाने, कसरी हिँड्ने, कसरी पुग्ने भन्दै मैले गर्न कोसिस गर्दैछु। र त यो बाटोमा मैले पहिला कसले गरेको पनि त्यसरी देखेकी पनि छैन, होइन?
ओके।
गर्दाखेरि अब मैले यहाँ पुगेँ, त्यहाँ मैले गरेँ, मसित एक्सपिरियन्स भयो भने मैले अरूलाई भन्न सक्छु कि तिमीले यसो गर, तिमी यसरी पुग्दा हुन्छ, तिमीले यिनीलाई गएर बात गर न, तिमीलाई यसो यसो गर न भन्दै मैले अरूलाई एडभाइस दिन सक्छु कि ओके तिमीले यसो गर्दा हुन्छ भन्दै, या कि अरूलाई अब यो कुरामा यो कम्पिटिसनको बारेमा पनि होइन, अब अरूको बारेमा जस्तो कि अब एडुकेसनको बारेमा चाहियो, यानि कि अब अरू अरू कुरा जो मैले जानेको कुरा मान्छेले अब चाहियो भने मैले त्यो कुरालाई उनीहरूलाई भन्न सक्छु, एडभाइस दिन सक्छु, नलेज दिन सक्छु, अरूलाई भनेर अरूलाई इन्सपायर गर्न सक्छु।
हजुर।
त्यो कुराको बारेमा पनि मलाई सोचेकी छु अनि गर्न सक्छु भन्ने मलाई पनि आफूमा आँट छ। हजुर हजुर
आँट छ है, विश्वास छ। मैले तपाईँको एउटा भिडियो देखेँ क्या, अरू भिडियो चाहिँ मेरो दिमागमा आइसकेको छैन, दिमागमा परेको छैन।
हजुर
मलाई एउटा भिडियो याद छ क्या तपाईँको।
हजुर
कुन भिडियो भन्नुहुन्छ भने तपाईँ स्कुल ड्रेसमा हुनुहुन्छ, स्कुलको ड्रेसमा हुनुहुन्छ, अनि तपाईँ चाहिँ अलिक पर जानुहुन्छ र मजाले डङ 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 हिँड्दै आउनुभएको छ क्या।
हजुर
त्यो भिडियो देखेँ क्या, सबैभन्दा पहिले देखेको भिडियो त्यो होला है।
हजुर हजुर हजुर
अनि तपाईँको त्यो हिँडाइ देख्दा, तपाईँले त्यो गरेको देख्दाखेरि मलाई चाहिँ साँच्चै भनेको मेरो दिमागमा चाहिँ तपाईँले मिस युनिभर्स थाइल्यान्डको ताज पहिरेको फिल भइरहेछ, त्यो आइरहेछ मलाई चाहिँ। हुन त अब अरू प्रतियोगीहरू कस्तो हुनुहुन्छ त्यो त थाहा छैन, तर हामीले हाम्रो मेनुकाज्यूलाई चाहिँ जितेको सपना देख्यौँ। तपाईँ हाम्रो एउटा साथ उहाँलाई चाहिन्छ होइन त? तपाईँलाई नि
हजुर
यो फिल्डमा, मिस युनिभर्सको फिल्डमा को व्यक्ति चाहिँ तपाईँलाई चाहिँ म यस्तो जस्तो हुन पाएँ अथवा कोही हुन्छ नि प्रेरणाको स्रोत भन्ने हुन्छ नि होइन, कोही अब हिरो हिरोइन यस्तो खालको चाहिँ बन्न सक्छु, यस्तो बन्ने चाहना छ भन्ने केही छ त्यस्तो?
हजुर हजुर। मैले त्यसरीसम्म त ऊ त राखेकी छैन, किनभने अब यो मिस युनिभर्सको चाहिँ ग्रुप ग्रुप हुन्छ नि त, अब अर्कै नयाँ चेन्ज भयो गर्दाखेरि त्यसको बारेमा चाहिँ अलिकति त्यस्तो धेरै बोल्न हुन्न।
हजुर।
र अब हेरेकी छु भने चाहिँ एकजना छिन् विना भन्ने छिन्, विना पविना सिंह भन्ने, तिनी पनि अब हामीहरू नेपाली हौँ, तिनी चाहिँ इन्डियनको हजुर थाइल्यान्डकै मिस युनिभर्स कम्पिटिसन गरेर जितेर अनि मिस युनिभर्स हजुर पहिलाको साल 2025को हजुर इन्डियन हुन्छ, विना भन्ने हुन्छ।
ओके। थाइल्यान्डकै हुनुहुन्छ उहाँ पनि? गएकोचोटि हो? ओके ओके ओके। मैले थाहा थियो, थाहा थियो। हजुर हजुर।
तिनीले के अरे थाईको कम्पिटिसन गर्नुभयो अनि थाईको कम्पिटिसन गरेर जितेर थाईको मिस युनिभर्स थाइल्यान्डबाट अनि गएर मिस युनिभर्सको कम्पिटिसन गरेर अनि फर्स्ट रनर अप हुनुभयो। हजुर
ए, उहाँ मिस युनिभर्सको फर्स्ट रनर अप पनि हुनुभयो, सेकेन्ड पाउनुभएको है।
रनर अप हजुर सेकेन्ड पाउनु हजुर हजुर। र तिनीको केङ पुरै के अरे ट्यालेन्ट हुनुहुन्छ, धेरै तालिने आएर आएर कोसिस गरेर हार्डवर्क गरेर अनि आखिरीमा मिस युनिभर्सको ट्रफी पाउनुभयो हजुर थाइल्यान्डकोबाट, अनि सेकेन्ड हुनुभयो।
वाह।
र उनीहरूको हार्डवर्क पनि अब त्यो अचिभ भयो, उनीहरूको गोल्स उनीहरूले राखेको त्यो गोल्स पनि अचिभ भयो र त्यो देखेर मलाई पनि गर्न मन लाग्यो, त्यही भएर।
अब हेर्नुहोस् त, एउटा इन्डियन समुदायबाट एकजना छोरी मान्छे मिस युनिभर्समा गएको साल 2025मा भाग लिएर थाइल्यान्डमा जितेर पहिले प्रोभिन्सलाई जित्नुभयो, जितेर थाइल्यान्ड जित्नुभयो, थाइल्यान्ड जितेर अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि सेकेन्ड हुनुभएको रहेछ होइन।
हजुर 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 हजुर
सेकेन्ड भएर चाहिँ उहाँ आउँदाखेरि उहाँले चाहिँ उहाँलाई पनि एउटा प्रेरणाको एउटा स्रोत, प्रेरणाको व्यक्ति भनेर उहाँले मान्नुभएको रहेछ।
हजुर हजुर
हामी हाम्रो एउटा समुदायको एउटा छोरी, एउटा चेलीलाई पनि हामी त्यो ठाउँमा हामी पुगेको देख्न पाऊँ भन्ने चाहना अब तपाईँ हामी सबैको होस्। उहाँले आफ्ना विचारहरू तपाईँहरूको लागि केही अनुरोध शब्दहरू राख्दै हुनुहुन्छ। हामी अन्तिम अन्तिममा आइसकेका छौँ र अब मैले हाम्रो मेनुकाज्यूलाई अनुरोध गरेँ, भन्नुहोस्।
हजुर। र नमस्कार सबैलाई हजुर, मेरो नाम रेणुका गौतम हो र म यो मिस युनिभर्स थाइल्यान्डको कम्पिटिसनमा गएर कम्पिट गर्दैछु। र त पहिला मैले प्रोभिन्सको जितेँ भने मात्रै म मिस युनिभर्स थाइल्यान्डको गएर कम्पिटिसन गर्न सक्छु। र सबैले मलाई सेयर गरिदिनु अनि सपोर्ट गरिदिनु यो बाटोमा, यानि कि मैले राम्रोसित गर्न सकेँ, मैले डिस्कभर गरेँ कि मैले कसरी त्यहाँ पुग्न सकिन्छ भने मैले अरूलाई पनि इन्सपायर गर्न सक्छु, मैले हाम्रो नेपाल एसोसिएसनलाई पनि अघि लान सक्छु अनि हाम्रो केटीहरू, हाम्रो यो हाम्रो नेपाली एसोसिएसनको बहिनीहरूलाई पनि मैले एन्करेज गर्न सक्छु, नलेज दिन सक्छु।
बहिनीहरू।
अनि मैले यो एक्सपिरियन्सले आफूलाई पनि राम्रो हुन्छ, अरूलाई पनि राम्रो हुन्छ। अनि यो मिस युनिभर्स जित्नको लागि मैले पहिला मिस युनिभर्स फुकेटमा गएर गर्नुपर्छ। अनि त्यही अब बिक्री गर्ने कुरा हुन्छ, भोटको कुरा हुन्छ। अनि अगर तपाईँहरू भ्याउनुहुन्छ या आउन सक्नुहुन्छ भने पनि फुकेटमा आएर मलाई सेयर गर्न सक्नुहुन्छ हजुर। अनि त्यहाँबाट म त्यहाँ जितेँ, मैले गर्न सकेँ भने अनि त्यहाँबाट मिस युनिभर्स थाइल्यान्डमा ब्याङ्ककमा भेटाइ हुन्छ र सबै आएर मलाई ब्याङ्ककमा आएर सेयर गर्न सक्नुहुन्छ हजुर। दिनको चाहिँ मिस युनिभर्स थाइल्यान्डको चाहिँ फिक्स भएको छैन अलिकति।
होइन, पहिले यसलाई जितौँ न, होइन?
त्यही फुकेटको पहिला मैले जित्न गर्नुपर्छ र सबैले मलाई सपोर्ट गर्नु, सेयर गर्नु, अनि त्यही भन्न मन लागेको हजुर।
ओके, अनि अलिकति फेरि मैले यसमा जोडेँ, तपाईँलाई हामीले साथ चाहिँ कसरी दिनुपर्छ अहिले?
धन्यवाद।
अहिले चाहिँ कसरी के गर्ने?
अहिले चाहिँ त्यही मेरो टिकटक एकाउन्टमा घुसेर फलो गर्नु, धेरै फलोवर धेरै भयो भने पनि मलाई अलिकति मार्क्स बढ्छ।
फलो गर्नु, सपोर्ट हुन्छ। अनि त्यसमा केही छ, तपाईँले टिकटकमा लाइभ बस्नुहुन्छ?
हजुर, टिकटकमा म लाइभ गर्छु। टिकटकमा आएर मेरो लाइफमा हेर्नु अनि लाइक गर्दा हुन्छ। लाइक धेरै गऱ्यो भने टिकटकले धेरै फर you पेजमा दान गर्छ, लग्छ।
लाइभ
अनि मान्छेले पनि धेरै आएर हेर्न सक्छन्। अनि मान्छेले आएर धेरै हेऱ्यो भने पनि मेरो एन्करेजमेन्ट बढ्छ, इन्गेजमेन्ट।
त्यसमा के प्रोडक्टहरू पनि किन्नुपर्छ?
हजुर, प्रोडक्टहरू किन्नुपर्छ हजुर।
त्यसमा कस्ता खालका प्रोडक्टहरू हुन्छन्?
त्यो अब स्पोन्सरको त 21st दिनमा थाहा हुन्छ हजुर, किनभने उनीहरूको कुन कुन स्पोन्सर हुन्छ त्यो स्पोन्सर अनुसारको सामान बिक्री गर्नु।
कहिलेबाट सुरु हुन्छ किन्नको लागि चाहिँ?
21st मा हजुर,
21st बाट सुरु भएर 26मा, 25मा एन्ड हुन्छ।
25मा एन्ड हुन्छ हजुर। हजुर हजुर
भनेपछि त्यतिखेर चाहिँ तपाईँ लाइभ बस्नुपर्छ टिकटकमा।
हजुर, सधैँ हजुर लाइभ बस्नुपर्छ। अब टाइम पाएपछि, अब उनीहरूको एक्टिभिटी सकेपछि अनि मेरो टाइम भएपछि अनि मैले त्यो टाइममा लाइभ गर्न कोसिस गरिराख्नुपर्छ हजुर।
भनेको मतलब 21stबाट उहाँको रजिस्ट्रेसन सुरु हुन्छ। रजिस्ट्रेसन भइसकिसकेपछि उहाँको जुन टिकटकमा बसेर उहाँले लाइभहरू गर्नुहुन्छ, लाइभहरू गर्दाखेरि तपाईँ हामीले बसेर चाहिँ अब उहाँको कुन प्रोडक्टहरू हुन्छ त्यो प्रोडक्टहरू चाहिँ तपाईँ हामीले किनिदिउँ भने चाहिँ उहाँको चाहिँ मार्क्सहरू बढ्दै जान्छ।
हजुर हजुर
त्यो हामीलाई डेली थाहा हुन्छ, तपाईँको मार्क्स यति गयो भने थाहा हुन्छ कि थाहा हुन्न?
हजुर, त्यो थाहा हुन्न हजुर, उनीहरूले भन्दैनन्।
आउँदा उहाँले भन्नुहुन्न है।
हजुर हजुर,
त्यसो भए अब उहाँलाई हामीले चाहिँ त्यसरी नै साथ र सपोर्ट गरिदिउँ। पक्कै पनि तपाईँ हामीलाई युज हुने खालकै सामानहरू आउलान् र आउँदाखेरि तपाईँ हामीले नि अब जति सक्दो धेरै हामीले किनिदिएर उहाँको सेयरहरू गरिदिने, भ्यूहरू गरिदिने, लाइक गरिदिउँ भने चाहिँ उहाँलाई चाहिँ सबै थाइल्यान्डभरिको जनताहरूसँग पुग्न सक्ने खालको चाहिँ हामीले भ्युजहरू बनाइदिउँ भने चाहिँ उहाँलाई हामी जिताउनको लागि हामी सक्छौँ भन्ने कोसिस हो, होइन त?
हुन्छ हजुर हजुर
होइन गर्दै अब अहिले हामी यस दीपकसँग मनका कुराबाट म दीपक पराजुली साथै मेनुका गौतम अहिले Miss Universe road to Phuket लागि कम्पिटिसन मेनुका गौतमज्यू हामी बिदा हुन्छौँ।
हजुर हजुर,
र अन्तिममा केही कुरा भन्नु छ बाँकी केही रहे?
त्यही अब सपोर्ट गर्नु, सेयर गर्नु अनि धेरै नै इन्करेजमेन्ट दिनु अनि मेरो सोसियल एकाउन्टहरूमा आएर फलो गर्दा हुन्छ। त्यही हो।
अहिले पनि उहाँले के भनिरहन्छ, तपाईँसँग केही पनि माग्नु भएको छैन क्या। उहाँले के भन्नुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गरिदिनुहोस्।
हजुर
उहाँको भनाइ त्यति हो। हामी सबै थाइल्यान्डमा बस्ने जति थाइल्यान्डदेखि बाहिरका पनि नेपालीहरूले पनि उहाँलाई हामीले साथ र सहयोग गरिदिउँ भने जिताउन सकिन्छ, होइन त?
हजुर हजुर,
भन्दै हामी यस दीपक मनका कुराबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्ते र तपाईँलाई जितको शुभकामना।
नमस्ते हजुर,
तपाईँले जित्नुहुन्छ।
Thank you हजुर, म कोसिस गर्छु मेरो हार्डवर्क।
ओके, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर, नमस्ते।
ल नमस्ते, नमस्ते। तपाईँहरूलाई पनि लाइक, सेयर, कमेन्ट, यो भिडियोलाई भन्दा पनि उहाँको प्रोफाइललाई चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यो भिडियोलाई चाहिँ तपाईँले जति प्रचार प्रसार गरिदिनुहुन्छ त्यति उहाँले पनि लाइक, कमेन्ट र सेयर पाउनुहुन्छ। हामी प्रत्येक भिडियोको तलपट्टि उहाँको डिटेल इन्फर्मेसनहरू राख्नेछौँ है त। ल, धन्यवाद, नमस्ते, बाई बाई।
नमस्ते हजुर, Bye bye.
व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानको तारा, दीपकले देख्छ सबैको माया। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न